有人。
यस्तो माछा पाउँछ कि साथीहरू, हेर्नु न, यत्रो माछा मारेर आएछन् दुईजनाले। यो झन् मारेको छन्, ठुलो रहेछ
कसले समातेको यो?
साथीहरू। यस्तो माछा पनि मार्ने रहेछन् नि।
तिमीले समातेको?
So hello guys, welcome back to my channel. I hope तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। सो आज चाहिँ म फाइनल्ली गाउँमा आइसकेको छु। सो त्यही भएर म चाहिँ गाउँ बुटोलदेखि गाउँ आइसकेको छु। सो मैले चाहिँ गाउँसम्म आएको चाहिँ भिडियो गर्न पाएन, त्यही हो, किनकि गाडीमा लास्टै यस्तो उस थियो कि बस्नै नमिल्ने होइन, पुरै प्याकै यस्तो आउँदा नि छतमा बसेर आएको, त्यही भएर यसो भिडियो गर्न चाहिँ मैले सकेन। मैले भिडियो चाहिँ गर्थेँ तर नमिलेको कारणले मैले गर्न सकेन भिडियो चाहिँ। सो त्यही हो साथीहरू। सो म चाहिँ फाइनली हिजो आएको थिएँ, आज गाउँमा छु। त्यही भएर आज चाहिँ फाइनली म साँझ साँझतिर दिउँसोमा हिँड्नलाई घाम लागिरहेछ, त्यही भएर अब यसो साँझतिर निस्केको घुम्नलाई भनेर। सो के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। सो हेरौँ साथीहरू, पुरै यस्तो छ गाउँमा चाहिँ बबाल, यो चाहिँ बबाल छ, घाम लागिरहेछ, डाँडा काँडा छ यस्तो दामी। सो त्यही हो, म चाहिँ अहिले घुम्नको लागि निस्किरहेको छु साथीहरू। सो हेरौँ के कस्तो हुन्छ। मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सो स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो साथीहरू, हेरौँ। म चाहिँ अब यहाँ साथीलाई भेट्न गइरहेको छु। सो साथी चाहिँ उता हाम्रो गाउँमा सो यस्तो खानी पनि चलिरहेछ। सो खानीको टिप्परहरू चलिरहेछ, त्यही टिप्परमा त्यो साथीहरूले भन्दा नि मेरो साथीले सो सानो कटेज जस्तो बनाएर त्यो दोकानहरू के के यताउति नास्ता पसल के राखेको छु भनेको थियो। म सो त्यसलाई त्यहीँ भेट्न जानेछु साथीहरू, हेर्नु होला। सो हेरौँ, बबाल छ, यस्तो छ, पहाड छ, दामी छ गाउँ चाहिँ साथीहरू। हेरौँ, हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु होला, बबाल दामी यस्तो छ। सो साथीहरू त्यही हो, मैले हिजो आउँदाखेरि चाहिँ मैले गाडीमा त्यस्तो भ्लग बनाउन पाइएन र सो नमिलेको कारणले मैले बनाउन सकेन। सो मैले छोटो छोटो कति एक मिनट 2 मिनट जतिको बनाएको छु, त्यो चाहिँ म क्लिप त्यो म हालिदिनेछु तपाईँहरूलाई, हेर्नु होला के कसरी आएँ, कस्तो थियो बाटो, कसरी बसेको थियौँ भनेर साथीहरू, त्यही हो। तर मलाई चाहिँ तल ट्र्याक्टर जसै बारी जोड्नलाई ट्र्याक्टरले बारी जोड्नुहुन्छ, मेरो भेनाजु हुनुहुन्छ, मेरो मम्मीहरू, बहिनीहरू, दिदीहरू हुनुहुन्छ, पुरै उतै तलतिर हुनुहुन्छ बारीतिर। सो म चाहिँ उता जान्छु भनेको थिएँ, तर अहिले अलि अबेर भइसक्यो, किनकि जानलाई त्यति जान त मिल्छ, तर म उता साथीलाई भेट्न जान्छु भनेर म हिँडिरहेको उता। सो उहाँहरूलाई मिल्यो भने म अहिले नै भेट्न जान्छु साथीसँग गएर। सो हेरौँ, त्यही हो साथीहरू, यस्तो छ, दामी छ भ्यू चाहिँ, दामी छ, दामी बब्बा। सो यहाँदेखि चाहिँ सुनौल नजिकै पर्छ है साथीहरू। सो यहाँदेखि हल्का देखिरहेको छ नि त्यो सेतो सेतो त्यहाँ पुरै बजारहरू, त्यो सुनौल बजारहरू हो खैरेनी। सो देख्न सक्नुहुन्छ, यस्तो दामी बबाल छ। सो फाइनल्ली साथीहरू, मैले चाहिँ मेरो साथीलाई भेटिसकेँ है। यो चाहिँ घर आइसकेको रहेछ। हो बबाल, यसले चाहिँ खत्रै व्यापार गर्ने रहेछ क्या, पुरा पैसा त खत्रै कमाउने रहेछ।
भइसक्यो।
कसम अहिलेदेखि यस्तो बिजनेस गर्ने रहेछ त जाँठोले यार, यस्तो पैसा कमाउने रहेछ यार साथीहरू यार, यसले त यार बबाल।
यता छ यता भाइ 500 को नोट।
अरे कसम ठ्याक। ए हेर्नु साथीहरू, मेरो साथीले आजको व्यापार चाहिँ कति गरेछ हेरौँ त लु। आफ्नो व्यापार छैन, साथीको व्यापार कति गर्यो, पैसा कति के के गर्यो, कति कमायो हेरौँ न त। त्यो जाँठाले कति कमाएछ हेरौँ। सो साथीहरू, यसले कति कमाएछ हेरौँ। यो त हिजो अस्तिको पनि होला साह्रो, आजकै हो, साँच्ची हो।
होइन भाग मलाई किन आएन लाग्ने हो।
त्यसले पैसा त टन्नै कमाएछ यार, कसम से साथी, यो मान्छे त यार कसम यसलाई लुट्न पर्छ क्या हो।
अच्छा बात नहीं है।
मेरो साथीको है पैसा यो आजको व्यापार रे कति छ हेरौँ गनौँ ल। 500 1500 भयो, 1500 1 16 17 18 19 20 21 22 23 24 25 26 4 5 3900 3900। यहाँ कति बचे चाहिँ 10 20 30 40 50 60 70 80 3980 रुपियाँ। 20 रुपियाँले धन्नै 4000।
ऊ त्यहाँ।
ए यो पनि हो 80 80 90 100 4 40 100 4000 1 10 15 4015 रुपियाँ कमाएछ साथीहरू। ल यसको कमाइ आज एक दिनमा 4000 त्यत्रो 4015 रुपियाँ कमाएछ साथीहरू। यत्रो छ पैसा साथीहरू। ल हेर्नु होला यत्रो साले मुलाको पैसा यार। हेट भयो थप छुन्न अर्को पैसा मेरो पैसा यहाँ साथीहरू होइन, त्यसको पैसा म छुन्न, गनेर चाहिँ दिएँ साले। ल पार्टी खान जाऊँ न त नभए।
ओके। पार्टी खाने यतातिर जति नि पला चाहिँ चोर्छ।
यसले है साथीहरू दोकान लागेको चाहिँ। सो फाइनल्ली साथीहरू है हाम्रो चाहिँ यहाँ साथीले चना भुटेर ल्याएको रहेछ, प्लास्टिकमै छ। यो चाहिँ नास्तालाई हामीले खाइरहेछौँ। हेरौँ हामी चाहिँ यहाँ तलतिर हिँडेको, बारीहरू चाहिँ बबाल छ क्या दामी। ग्राउन्ड त्यहाँ छ साथीहरू, चाहिँ हाम्रो गाउँको ग्राउन्ड है, हाम्रो गाउँको ग्राउन्ड हो। ऊ चाहिँ त्यो चाहिँ स्कुल हो। सो यो चाहिँ सानोमा म कति 1-2 क्लासमा हुँदाखेरि पढेको स्कुल हो, 5 सम्म त्यही पढेको, प्राथमिक तहसम्म छ 5 क्लाससम्म। सो मेरो साथीको घर चाहिँ यहीँ हो। हामी चाहिँ यहाँदेखि तल अब हाम्रो उहाँ हाम्रो भेनाहरूलाई भेट्नलाई हामी गइरहेछौँ साथीहरू। हेरौँ, किनकि हाम्रो भेनाहरू तल जोत्नु भएको छ कि, किनकि हाम्रो मम्मीहरू सब भेनाहरू बहिनीहरू दिदीहरू सबै उता हुनुहुन्छ, किनकि मलाई बोलाउनु भएको थियो। अनि म पहिला यता साथीलाई भेटेर उता साथीसँगै जान्छु भनेर गइरहेको थिएँ। सो साथी चाहिँ घर आइसकेको रहेछ। सो मैले घरमै भेटेँ त्यसलाई चाहिँ, त्यही भएर उसको घरदेखि अब हामी तलतिर हिँड्दैछौँ। हेरौँ जोत्नु भएको छ भेनाले, हेरौँ सोल्टी चाहिँ हिँडिरहेछ। खाने बाटो चाहिँ त्यही हो साथीहरू, खानेको बाटो चाहिँ त्यही हो। सो मैले तपाईँहरूलाई भोलि चाहिँ पुरै फुल मेरो गाउँको त्यो खानेहरू के के कस्तो छ सब म देखाउँछु तपाईँहरूलाई। हेरौँ। ए कटहर त यहाँ त बोट कटहर त यत्रो ठुलो ठुलो फल्न लागेको रहेछ है बाबा। ल न दामी छ, ल न त खा, मैले त खा छैन कि खान। सो हेरौँ साथीहरू, अब मेरो भोलि चाहिँ मेरो भोलिको भ्लग चाहिँ म तपाईँहरूलाई पुरै खानी के कस्तो छ म सब देखाउने छु तपाईँहरूलाई। खानीमा गएर भोलि पनि चल्छ खानीहरू चाहिँ। हेरौँ मेरो मम्मीहरू चाहिँ तल हुनुहुन्छ। सो यता ट्र्याक्टर ठेटे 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 बजेछ, त्यहाँ जोत्दै हुनुहुन्छ भेनाले चाहिँ, हेर्नु होला त्यहाँ जोतिराख्नु भएको छ। सो देख्न सक्नुहुन्छ, हो त्यहाँ जोत्दै हुनुहुन्छ है, ट्र्याक्टरले जोतिराख्नु भएको छ त्यहाँ। अहिले यहाँदेखि चाहिँ त्यति राम्रोसँग देखाएको छैन, हेर्नु होला तल, म तल गएर देखाउने छु। त्यही हो साथीहरू, अब मैले जोत्न चाहिँ आउँदैन है, मलाई चाहिँ जोत्न आउँदैन, भेनाहरूले जोत्नु भएको छ, भेनाहरूको बारी हो त्यही हो। क्योंकि धनियाँ अब गाउँतिर चाहिँ धनियाँ लाउनलाई जोत्नु भएको छ क्या, धनियाँ एकदम बबाल लगाउने हुन्छ यता चाहिँ। ओ भेना,
बहिनी पनि गएको,
मेरो बहिनीहरू सबै छन् क्या, बहिनीहरू मम्मीहरू दिदीहरू सबै त्यतै तलतिरै हुनुहुन्छ, तलतिर।
म बहिनी पनि गएको छ।
हो त्यहाँ जोत्नुपर्छ, गएर म पनि जोत्नु पऱ्यो कि कस्तो हुन्छ।
सक्दिनँ, तँलाई नै माथि उठाएको, तँलाई नै माथि उठाएको।
सक्दैन माथि उठाउँछ।
जोत्न नजान्नेलाई थाहा हुन्न क्या न। सो मैले चाहिँ जोत्न जान्दैन है, कहिले पनि जोतेको छैन के। त्यो हाते ट्र्याक्टर हुन्छ त्यसले जोतेको। तर दिदीहरू त्यहाँ हुनुहुन्छ, हेरौँ। सो हेरौँ साथीहरू के कस्तो हुन्छ। त्यहाँ हुनुहुन्छ है हाम्रो सानो बानहरू सब त्यहाँ बसिरहेको रहेछ। हाम्रो ऊ एउटा भान्जे हो त्यो चाहिँ। आरुको आरु के भन्छ? आरु त हो नि होइन, यो पुरा फलिरहेको छ है साथीहरू। यहाँ माथि माथि आरुको बोट चाहिँ यस्तो हुन्छ, तर आरु चाहिँ खत्रै फलेछ है। यता आयो यता एउटा आरुको बोट चाहिँ बबाल छ साथीहरू, यस्तोमा फल्ने रहेछ। आरुको बोट चाहिँ यस्तो हुन्छ। ए तल तल छ त यहाँ ती न, यस्तो खानुहुन्न के? ए न ए तारा त्यो खानुहुन्न भनेछु, त्यो नखाए त्यो नच। हाम्रो सोल्टी राजाहरू यता हाम्रो कुबाज्यूले चाहिँ जोत्दै हुनुहुन्छ। हेरौँ यहाँ चाहिँ डोको छ, डोकोमा के के छ सामानहरू, धनियाँ रहेछ। बेल डल्ली दिदीको हाम्रो भेनेज्यू के बनाएको र यो? हाम्रो भेनाले चाहिँ यो के बनाउनु भएको छ हेर्नु होला। यो उसको बिर। यता हाम्रो यी भान्जा भान्जी मम्मी ए बहिनी हो, ऊ त्यो चाहिँ भान्जी हो। यो अनुहार हेर्नु है हाम्रो भान्जीको। त्यो यता चाहिँ दिदी हो। यता हाम्रो भेनाज्यूले चाहिँ यता यो के को बिड बनाउँदै हुनुहुन्छ।
साजन
यसकै त हुर्के त्यसले त
हसिया ए कुटो
ए यो कुचोको यो बिड बनाउँदै हुनुहुन्छ हाम्रो भेनाज्यूले चाहिँ। हो यस्तो बनाउँदै हुनुहुन्छ बिड, यस्तो बनाइन्छ है साथीहरू। दामी बनाउनु भएको छ सेतै। यसो कुचोमा
कुरो
सिनेर
मार क्या हो छोक्न
Welcome to my YouTube channel guys.
हाम्रो यो उहाँ चाहिँ दिदी हुनुहुन्छ है साथीहरू।
उता के
अब इमान केल्ना घर जानुहुने हो अब त्यसो भए। हाम्रो यता हाम्रो कुबाज्यू हुनुहुन्छ, यता जोत्दै हुनुहुन्छ हाम्रो सरले चाहिँ। मेरो आफ्नै कुबा हो, मेरो दिदी ए मम्मीको दाइ हुनुहुन्छ। हो के छ ए कुबाजी, के छ? जोत्दै हो, जोत्दै हो? ए हाम्रो हाते ट्र्याक्टर है, हाम्रो कुबाज्यूले चाहिँ जोत्दै हुनुहुन्छ साथीहरू। दामी उहाँ बुढो हुनुहुन्छ तैपनि जोत्नुहुन्छ के, खतरा हुनुहुन्छ उहाँ चाहिँ। तर मलाई चाहिँ आउँदैन है साथीहरू, यस्तो जोत्नलाई चाहिँ मलाई आउँदैन। हेरौँ म पनि जोत्छु भनेको कस्तो हुन्छ हेरौँ त। गयो कि एक्लै? काने काने गयो कि एक्लै? म पनि यहाँ जोत्छु भनेको यो कसरी सिक्ने मलाई आउँदैन क्या साथीहरू, किनकि मैले नि सिक्छु भनेको यो जोत्नलाई। हेरौँ कस्तो हुन्छ। यो हाते ट्र्याक्टर कहिले नि यो बारी जोत्यो यो।
हला जादा ध्या नास्ता नजर नास्ता अनि ज्यादा
हजुर। ए
या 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 हो त।
भोलि पूजा
ल
लागे खट्टी पारी
ल है यहाँ चाहिँ मेरो साथीले जोत्दैछ। ल they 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 के त दे लागे, भाषण दिँदै जोत्ने हो, भाषण दिँदै।
साथीहरू, मैले चाहिँ
खर म जोत्छु।
मलाई चाहिँ थोरै थोरै आउँछ साथीहरू, जोत्न आउँदैन, फर्स्ट टाइम जोतेको हो। दामी हुने रहेछ है जोत्न चाहिँ।
ल ल्या म जोत्छु एकचोटि।
गाउँघरको मान्छे यसरी जोत्नुपर्छ साथीहरू, हेर्नु होला।
ल्या न म जोत्छु, ल्या न म जोत्छु एकचोटि।
जोत्छ
ल समात्ने हो।
कहिले नि जोतेको छैनस्? रोक्न यस्तै नि फर्स्ट टाइम जोतेको गरेँ हेर्नु साथीहरू, अब ए सिकिरहेको छ। सो मलाई चाहिँ आउँदैन, हल्का हल्का आउँछ, त्यो जोत्नै आउँदैन कि कसरी हो। सधैँ जोतिराखेको एक्सपिरियन्स भएको मान्छेलाई चाहिँ सही हो। पसिनै पसिना भयो यार साथीहरू यार। त्यो के हेरेको यसले चाहिँ पुरा जोतिरहेको छ है। यसरी जोत्नुपर्छ है गाउँघरतिर चाहिँ साथीहरू।
2 3 ल
3। लाउ माया या तेरो नलाउ माया मन काटेर फुलमा मौरी छ, फुलमा
ल कम्मर लचक दिएकै ल।
सानो लाउ माया लाउनेले धोका जाने।
छोरा छोरा।
No, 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 no.
मातेन के ल, भएन के ल, भएन ल ल ल फेरि ल अर्को गीतमा के, अर्को गीतमा ल अङ्कल, अर्को गीतमा के ल।
फुलमा मौरी घरमा रहनु छ धेरै भयो मायालाई नभेट्ने यसपालि त भेट्दै जानु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ए ला ओ माया अर्कैलाई सन्ताबो आउने जाने मुदा पो भयो मायालाई नदेख्ने यसपालि त भेट्दै जानु छ।
सो फाइनली साथीहरू हामी चाहिँ बारी पनि जोतियौँ है। लास्टै ट्र्याक्टरले अब फर्स्ट टाइम जोतेको, पुरै जिउ सिउ सब दुखिरहेछ। उहाँ हाम्रो भेनाहरूले चाहिँ जोत्दै हुनुहुन्छ। सो हामी चाहिँ तलतिर जानलाई काम भएको कारणले सो यसको उता तलतिर खेततिर जानलाई प्याज स्याज के के छ त्यो लिन जाने हो अरे, त्यही भएर हामी चाहिँ उता जानुपर्ने भयो साथीहरू। त्यही हो, हामी चाहिँ उता जानलाई हिँडेको अब चाहिँ। सो त्यही हो, हात चाहिँ अलिअलि दुखाएको छ साथीहरू। फर्स्ट टाइम जोतेको है म चाहिँ त्यो हाते ट्र्याक्टरले। सो यसले पनि फर्स्ट टाइम जोत्यो, एक्सपिरियन्स चाहिँ रह्यो कि अब कसरी जोत्ने भन्ने। सो त्यही हो, गाउँमा आउँदाखेरि चाहिँ छुट्टै रमाइलो मजा रमाइलो हुने रहेछ है। सो डाँडाकाँडा चाहिँ बबाल दामी छ।
टपक्क घाम लागिरहेको छ डाँडोमा चाहिँ साथीहरू, यस्तो दामी छ। सो हाम्रो दिदीले चाहिँ यता घाँस बोकेर आउँदै हुनुहुन्छ, त्यो दिदी हो।
राखी भ्याच्चाले गाडी राखी भ्याच्च कान अङ्कल त
घाँस चाहिँ राजना हेर सटाकाले घाँस।
जम्मा नान्छले बोल्के सान्छ
यो सिरिक डाँडा भन्छ यो डाँडोलाई, अनि यो डाँडोलाई चाहिँ पुटुके हो, यो चाहिँ पुटुके हो। सो डाँडा चाहिँ दामी छ कि बबाल छ साथीहरू, त्यही हो। अब चाहिँ हामी तलतिर जाँदैछौँ, हेर्नु होला। सो फाइनल्ली साथीहरू हामीले चाहिँ यहाँ हाम्रो सालोहरूलाई नि भेटिसक्यौँ। यहाँ खोलाबाट माछा मारेर आएको रहेछ। यता चाहिँ हाम्रो भतिज, यता भतिज छ, यता सालो। उहाँहरूले चाहिँ माछा मारेर आउनुभएको। कसम गाउँमा आएपछि यस्तो माछा पाउँछ कि साथीहरू, हेर्नु न, यत्रो माछा मारेर आएछन् दुईजनाले। यो जन्म आएको छन्, ठुलो रहेछ
कसले समातेको यो?
साथीहरू। यस्तो माछा पनि मार्ने रहेछन् यी।
तिमीले समातेको? कसले समातेको भनेको? तिमीले?
सालो दुईजनाले समाते यत्रो होइन,
ल हाल्यो
एक केजी छ, एक केजी भन्दा धेरै छ क्या, एक केजी होला न, एक केजी भन्दा धेरै छ।
1 केजी भन्दा धेरै छ।
यत्रो ठुल्ठुलो माछा यो साथीहरू। यो गाउँमा आएपछि यसरी माछा मार्न पाइन्छ कि।
ल जाम त्यसो भए।
सो साथीहरू त्यही हो, हामीले चाहिँ आउँदा आउँदै यहाँ सालोहरूलाई भेटेको। माछा चाहिँ बबाल धेरै मारेछन् कि यिनीहरूले, यत्रो धेरै माछा छ यार। ल साथीहरू सालोहरूले चाहिँ माछा चाहिँ कसरी छोट्यो यार त्यत्रो होइन सालोहरूले। त्यो एउटा सालो हो ठुलो चाहिँ त्यो सानो चाहिँ मेरो भतिजो हो। त्यो तिनीहरूले चाहिँ माछा मारेर आएछन् कि बबाल यत्रो एक केजीभन्दा धेरै भेटाएछन्। यहाँ चाहिँ सिमी चाहिँ बबाल यसरी लाइन्छ है साथीहरू, पुरै यस्तो दिएछ, यो लौरो टेकाइदिएछ। यहाँ चाहिँ सिमी चाहिँ पुरा सिमी दामी भएछ के यस्तो। यो चाहिँ मेरो साथीको खेतो गरे है साथीहरू, पुरा यस्तो कृषि गरेछन्। गाउँमा चाहिँ जे पनि हुने के यस्तो बबाल प्याज, यो चाहिँ प्याज चाहिँ यति दामी भएको छ यस्तो। यता चाहिँ लसुन। सो साथीहरू त्यही हो, दामी छ दामी। बाटो त्यो चाहिँ पारीको टिप्पर गइरहेछ। सो खानीको रोड हो त्यो चाहिँ। सो त्यही हो साथीहरू, अब भिडियो पनि अलि लामो भयो जस्तो लाग्यो, त्यही भएर अब तपाईँहरूलाई जे जस्तो लाग्छ। अब म आजलाई मेरो भ्लग चाहिँ आजलाई यति नै गर्न चाहन्छु साथीहरू। त्यही हो, तपाईँहरूलाई जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु। सो त्यही हो, आजलाई यति नै गर्न चाहन्छु साथीहरू।